हेर्नु कस्तो दामी दामी केटी आयो, हेर्नु। ए के भयो
केटी त देख्नै हुन्न यार, दुईटा खुट्टा यसो गरेर उभिएको केटीहरू त देख्नै हुन्न, सबै कुसेले मात्रै गर्नुहुन्छ।
होइन त गाइज?
म त बरु बुढीसँग हिँड्दाखेरि म जिस्किन्छु बुढीसँग। ऊ ट्वान्ती बेलामा
ओए साली नानी, तिम्रो लागि बनाएको मैले, हेर तिम्रो भेनाजुले। I love you साली नानी, बुढीले नसुन्ने गरेर ल, तिमी त मेरै हुनुपर्छ के साली नानी। हेलो गाइज, नमस्ते सबैजनालाई। हामी आज घुम्न जाँदैछौँ मेडेनको यो पान्ताई च्यार्मिन भन्ने ठाउँमा है। र अनि हाम्रो बसन्त दाई र ड्राइभर अगाडि हुनुहुन्छ। म त हिजोको अनिदो राति राति आएको, दिउँसो एकछिन सुत्यो र अनि त बेसरी निद लागिरहेको छ। तपाईँहरू देख्न सक्नुहुन्छ अगाडि छन् दुईवटा बुढाहरू। बसन्त दाईले आज अघि नै बिहानै नासी गोरेङ खाइसक्यो बुढाले, त्यही भएर चुपचाप छन्। भुटेको भात खाएपछि बुढा त किन हो किन चुप्पै बस्ने के,
सातो गयो क्या सातो।
सातो गयो। ल है जाँदैछौँ हामी।
राम्रो देखेको छ।
यहाँ टिकटले 3
Berapa orang, Pak?
tiga tiga.
340 udah sama parkir.
Sama parkir 40,000 पो तिर्नुपर्छ अरे। राम्री कान्छी रहेछ यार काउन्टर यो।
Bagian pantainya sebelah kanan. Makasih, Pak.
मिठो बोली रहेछ है कान्छीको त, होइन दाइ? होइन दाइ? ल हामी चाहिँ यहाँ आइपुग्यौँ। अब हामी उता अगाडितिर जाँदैछौँ गाइस, के के रहेछ हेरौँ है। ल ल ल ल। ओहो कस्तो राम्रो राम्रो। ए बुढो हेर्नु कस्तो दामी दामी केटी आयो, हेर्नु। ए
केटी त देख्नै हुन्न यार, दुईटा खुट्टा यसो गरेर उभिएको केटीहरू त देख्नै हुन्न, सबै कुसेले मात्रै गर्नुहुन्छ।
के भयो?
अलिकति हुन्छ नि यार,
अलिकति के हुन्छ
अलिकति यसो सीमा हुन्छ नि।
अब तपाईँहरू बुढो भइसक्यो, खडा हुन्छ कि हुँदैन? अब म चाहिँ भर्खरको 30 वर्षको, अनि यत्रो दिनसम्म आफू चाहिँ बाउसँग सुतेर आउने, अनि हेर्दैन त, अनि नहेर्नु त।
ल हेरौँ यहाँ बुढोको, बुढो भन्छ यार, बुढोको त झन् रस आउँछ त, बुढोको झन् रस आउँछ आउने हो भने त। कहाँ त्यसरी केटी केटी भनिराख्ने त, केटी त देख्नै हुन्न यार। हुनु त मलाई पनि हेर्न मन लाग्छ, अघि रातो रातो आउँदै थियो त, कता गयो अघि रातो रातो आउँदै।
ऊ अगाडि ऊमा ऊ देखाउन हुन्न, फेरि मार्छन् फेरि। हेर्नुपर्छ नि, के छ र मरिलानु। बुढी हुँदा पो, बुढीसँग हिँड्दा पो नहेर्ने हो त, एक्लै हिँड्दा त हेर्नु पऱ्यो नि, त्यति पनि हेर्न नपाउने हो र, होइन त गाइज?
म त बरु बुढीसँग हिँड्दाखेरि म जिस्किन्छु बुढीसँग, ऊ ट्वान्ती बेलामा।
उही चुन्ती
अनि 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 बुढीले के भन्छ नि पछाडिबाट हिर्काउँदै, मलाई नि यसरी पाउडरहरू किन्दै लिपस्टिक किन्दै म पनि त्योभन्दा राम्रो हुन्छु भन्छ।
हो नि त। हाम्रो बुढीहरू मेकअप गर्दैनन्, एउटा कुरा राम्रो कुरा चाहिँ मेकअप चाहिँ गर्दैनन् कि तिनीहरूले।
मेकअप गर्छ तर साधारण गर्छ क्या।
बुहारी नानीले गएर भेट्छ, पहिलोचोटि भेट्छ, हेर्नु न के मेकअप गर्छ त्यसले,
अनि घरमै 24 घन्टा घरमा त्यो एसीमा बसेको छ, के मेकअप गर्ने?
होइन त? राम्रो
अनि बाहिर हिँड्दा त यसो सेन्ट लगाउनु पर्यो, यसो अलिअलि अलिअलि के अरे लगाउनु पर्यो।
नुहाउँछ मात्रै, लिपस्टिक सिपिस्टिक पनि लगाउनु लगाउँदैन के
छोरा मान्छे हो क्यारे त, अनि
छोरा मान्छे त होइन।
हिजडाले त लगाउँछ, यहाँ छोरी मान्छेले लगाउँदैन,
ए छोरा मान्छे भए दुईवटा छोरी कसरी पाए त अनि?
त्यो नक्कली होला नि।
ए के भन्छ मान्छे यार। एट
अलिअलि पाउडर त लगाइहाल्छ नि त, अलिअलि सेन्ट लगाइहाल्नु।
लगाउन्न, त्यस्तो मेकअप सेकअपै गर्दैन क्या, लिपस्टिक लगाउन्न कुनै भिडियोमा कुनै। ल गर थाहा होला नि तपाईँ भेटेपछि बुहारी नानीलाई
त्यही भएर त बाहिर त केटी देख्नै नहुने रहेछ त, लिपस्टिक नलगाउने रहेछ, पाउडरै नलगाउने रहेछ, अनि त्यही भएर त बाहिर त देख्नै हुँदैन यार।
सनक सनक भइहाल्छ क्या मलाई फेरि।
चुबा लागेर बसेको बेला सुतेको बाघलाई पनि उठाउनु खोज्छ यार।
के भन्छ मान्छेले?
केटी त बाहिर देख्नै नहुने त बल्ल कारण बुझ्यो क्या। यो त घरतिर त पाउडरै नलगाउने रहेछ, लिपस्टिक नलगाउने रहेछ,
होइन मेरो बुढी राम्री राम्री छ बुढी त, तर त्यस्तो हुन्छ क्या।
राम्री छ तर त्यसलाई चाहिँ कसरी चाहिँ गुलियो मिठो बनाउने त हुनु पर्यो नि त अनि।
हो के अरे अब। ए Bang, cari cewek.
Hah?
Mau cewek?
Mana?
Carilah nanti kita.
Bisa.
Bisa. यहाँ cewek भन्छ के कान्छीहरूलाई होइन यहाँको भाषामा। बुढीले फेरि भाषा चाहिँ सिकेछ है, उता गएर भन्न पर्छ भिडियो हेरेर। हुन त मेरो बुढीले युट्युबमा हेर्दिनँ भिडियो, तपाईँहरूले सेयर गरेर बुढीलाई पठाइदियो भने बुढीले हेर्दिनँ युट्युबमा मेरो भिडियो।
दशा भनेको गुजुरीबाट हेर्दै हेर्दैन भन्छ, फेरि फ्याट्टै हेरेर अबाङ अबाङ cari cewek, telepon terus.
मेरो बुढीले युट्युबमा भिडियो हेर्दै हेर्दैन।
Harimau Aceh mau mengamuk. Harimau Aceh mau mengamuk.
कस्तो लाग्यो ठाउँ गाइस? पाहाडतिर बसेर चट्ट समुद्रतिर यतातिर हेर्दै बस्ने ठाउँहरू। यो डुङ्गा अघि नै देख्नु यहीँ छ, तर यो डुङ्गा हिँडेको छैन, त्यहीँको त्यहीँ छ। खै त्यो एउटा मान्छे सुतिरहेको छ। ओ पारीतिर पनि यो सबै माछा मार्ने डुङ्गाहरू देख्न सक्नुहुन्छ तपाईँहरू। माछा मार्ने डुङ्गाहरू होला, यिनीहरूले माछाहरू मार्दैछ होला कि यहाँ। र यो ठाउँको नाम तपाईँले सुरुमै सुनिहाल्नुभयो। आज बसन्त दाई किन खै टाढा टाढा भएको छन्, केमा चित्त बुझेछ के अरे दुखेछ कुन्नी बुढाको, एक्लै भिडियो बनाउँछन्। हुन त बुढालाई भाइरल बनाइदिएको अरे त्यही भएर नि होला, अब किन यसको आवश्यक पऱ्यो भनेर नि होला होइन। ए साली नानीहरू तिमीहरूले यो भिडियो हेर्दैछ भने मारिला सम्म abang ipar sini, mari kita sama-sama buat video sini, lagi mandi sama-sama भनेको साली नानीहरूलाई बोलाएको। तिमीहरू आओ यता, सँगै सँगै नुहाउला यहाँ समुद्रमा, यस्तो राम्रो छ। भेना एक्लै यहाँ कुदिरहेछ साली नानीहरू, तिमीहरूले कहिले बुझ्ने हो कुरा खै? सबैजनाले भन्छ स्याङ्जाली कान्छोको भर हुँदैन, साली नै साली भएको ठाउँमा गएको छ, सालीलाई छुन पाउने होइन। सालीहरूको आफा पनि भुस्तिक्रै छ, फेरि छोएको मात्रै थाहा पायो भने त यहाँको त गाउँको खर्लकै आउँछन् फेरि। Bang, bisa naik ke situ? Bang, Bang bisa naik situ? Situ bisa naik? Tak bisa. Sini naik punya tak ada.
Ya itu buat nelayan itu enggak mungkin.
ड्राइभरलाई सोधेको मैले, त्यहाँ चढ्न मिल्छ भनेको मिल्दैन भन्छ। अब जिन्दगी यस्तै गरेर बितिरहेछ गाइस। यहाँ फेरि पैसा छ कि छोड्ने बित्तिकै हराइहाल्छ। आया यो सबै नुन हुँदो रहेछ यहाँ।
यो कसको लागि थाहा छ? यो कसको लागि? बुढीको लागि होइन, बुढी त छँदैछ नि आफ्नो। कसको लागि थाहा छ यो? ओए साली नानी, तिम्रो लागि बनाएको मैले, हेर तिम्रो भेनाजुले। I love you साली नानी, बुढीले नसुन्ने गरेर ल, तिमी त मेरै हुनुपर्छ के साली नानी। यहाँ चाहिँ साली साली, यता चाहिँ नानी। ल साली नानी, नाम भन्यो भने त बुढीले मार्छ फेरि है, नाम चाहिँ नभनौँ। साली साली नानी, मेरो सालीको लागि। साली त भेनाजुकै हो नि त, हो कि होइन साली भन त। भिडियो हेरेर आउँछौ भने आऊ के अरे, म यता मेडानतिर छु, यसो भेनाजुसँग भेट्न पनि हुन्छ। यस्तो राम्रो ठाउँमा घुमाइदिन्छु तिमीलाई सरर नाङ्गै बुङ्गै भएर सँगै नआउँला कि यतातिर सालीलाई भेनाले। फेरि भित्र कट्टु त लगाउनु पर्छ है साली नानी, फेरि लुरुर फेरि समुद्रको गोहीहरू माछाहरू आएर खाइदिन्छ फेरि, होइन त साली नानी? ठाउँ चाहिँ दामी रहेछ है गाइज, तपाईँहरू देख्न सक्नुहुन्छ। यो पोन्डो भन्छ यहाँ बस्ने ठाउँ, मजाले यस्तो। अनि टक्क हेर्न सक्नुहुन्छ तपाईँले, मजाले यहाँ बस्ने ठाउँ चाहिँ दामी रहेछ। हेर्नु त, म त पहिलोचोटि आएको यो। ल गाइज, यहाँ फेरि पिङ रहेछ यी मजाले। ए बस्न मिल्दैन क्या अब। ल ल ल ल, ए कता गयो पिङ? ल ए ल ल, मजा आउँदो रहेछ यहाँ बसेर उतातिर हेर्न। कस्तो लाग्यो यो ठाउँ तपाईँहरूलाई भन्नुहोस् त? यो त मजाले हातमा बियर लिएर मासु पोलेर खाने ठाउँ पो रहेछ गाइज यहाँ। आनन्दसँग के, कुनै टेन्सन नभइकन चट्ट 4-5वटा बोतल लियो बियरको, बियर जे भयो नि, कोदोको रक्सी जे भएन, यहाँ त पाइँदैन कोदोको। अनि बस्ने ठाउँ रहेछ यहाँ। कस्तो लाग्यो ठाउँ गाइस? पारीतिर बसेर चट्ट समुद्रतिर यतातिर हेर्दै बस्ने ठाउँहरू। यो डुङ्गा अघि नै देख्नु यहीँ छ, तर यो डुङ्गा हिँडेको छैन, त्यहीँको त्यहीँ छ। खै त्यो एउटा मान्छे सुतिरहेको छ। ओ पारीतिर पनि यो सबै माछा मार्ने डुङ्गाहरू देख्न सक्नुहुन्छ तपाईँहरू। माछा मार्ने डुङ्गाहरू होला, यिनीहरूले माछाहरू मार्दैछ होला कि यहाँ। र यो ठाउँको नाम तपाईँले सुरुमै सुनिहाल्नुभयो। आज बसन्त दाई किन खै टाढा टाढा भएको छन्, केमा चित्त बुझेछ के अरे दुखेछ कुन्नी बुढाको, एक्लै भिडियो बनाउँछन्। यता हेर्न सक्नुहुन्छ तपाईँहरू, हाम्रो बिचरा हिजो त ज्वरो आएर बुढोलाई बर्बाद भएको थियो, आज अलि बिसेक भएछ। ढाका टोपी लाएर यतातिर सबैले हेर्दै को मान्छे आयो यो टोपी लाउनु, कहाँको टोपी हो भनेर हेर्दैछन्।
बिसेक भएको छ अघि। अघि हिजोको सुईले भएन, अघि बिहानको सुईले अलिक ठिक भएको छ।
गर्छ। आज भेटेको सुई चाहिँ अलिकति 100 भोल्टेजको रहेछ, हिजो भेटेको सुई चाहिँ 50 भोल्टेजको भएर हो के होइन?
भोल्टेजको होइन, 50% मात्रै हाल्दैछ हिजोको सुई, आज 100% हालिदिएको।
आज चाहिँ 100
अनि तर यो दाहिने हात पो दुख्न थाल्यो, धेरै ठुलो सुई भएर हो कि।
अब त्यहाँ सुईको तिखो अलिक ठुलो मोटो भयो, अनि त्यहाँबाट त्यो गोब्ने ठाउँ अलिक सानो भयो, त्यही भएर पनि होला के।
Ngapain neri kok teh ngomong kok masuk nang kono.
हँ ए त्यही भएर पनि होला के।
Duitnya pas oke.
ठुलो सुई लगाउनु पर्ने छ, ठिक हुने रहेछ।
दाइ, यो ठाउँको नाम चाहिँ पान्ताई चार्मिन, खास यसको मतलब चाहिँ के हो थाहा छ?
पान्तै भनेको के भन्छ, समुद्रको छेउ, बालुवै बालुवा भएको। पान्तै चेर्मिन भनेको, चेर्मिन भनेको त त्यो ठाउँको नाम हो। जस्तै हामीहरूले अब नेपालमा भनिन्छ नि धरान, यता धनकुटा, हिले, काठमाडौँ, पोखरा, पोखराको फेवाताल भने झैँ त्यो हो।
यो रुखहरू चाहिँ यहाँ
यसको केही काम छैन।
यो सल्लाहको रुख होइन र यो?
होइन।
सल्लाह हो कि धुपी हो यो?
होइन।
सल्लाहको जस्तै छ त।
सल्लाह पनि होइन, धुपी पनि होइन।
ल हेर्नुहोस् त गाइस, कस्तो खाले रुख हो त? सल्लाह पनि होइन, सल्लाहकै रुख हो त बुढा यो।
होइन भन्दैछु त।
यी कहाँ होइन यो?
सल्लाह हो।
सल्लाह हो। ल गाइस हेर्नु त, यो सल्लाह होइन त यो? बुढाले होइन भन्नुहुन्छ।
सल्लाहको जस्तो छ तर यसको काम केही पनि छैन। यो शीतल गराउनुको लागि मात्रै रोपियो। Tadi masuk dari mana?
यताबाट होला नि। जाम उता छ हाम्रो गाडी, ड्राइभर त आएन त। ल गाइस, यो ठाउँको आजको ब्लग भिडियोहरू तपाईँहरूलाई कस्तो लाग्यो लाइक कमेन्ट सेयर गर्दै गर्नुहोला। निद्रा राम्रोसँग पुगेको छैन, निधार पनि कालो भएको छ, सपोर्ट गर्दै गर्नुहोला है। यस्तै यस्तै भ्लगिङ र आउँछन् अब, हेर्दै गर्नुहोस्। घुम्ने फिर्ने भइरहेछ काम। बाङ हेर्दैन के त्यसले, उतै बसिरहेछ। ल